आज चाहिँ हामी आकाङ्क्षालाई हिजो रातिदेखि नै धेरै पेन भइरहेछ, त्यस्तै खालको सिम्टम्स देखाइरहेछ। त्यही भएर हामी आज चाहिँ हस्पिटल जाँदैछौँ। अनि अब आज सायद के भन्छ हस्पिटलले, हामी त्यही गर्नेछौँ। अनि आज उतै बस्नु, अब बेबी जन्मिनुको लागि तयार भयो भनेछ भने हामी उतै बस्ने हो अथवा भने हामी फर्किने हो भनेर जाँदैछौँ। अब हेरौँ, let's see अब के हुन्छ है। यो अगाडिको हामी चाहिँ उता यो पार्टी हस्पिटलमा जाँदैछौँ। अगाडि देखिने ठुलो हस्पिटल चाहिँ पार्टी हस्पिटल हो। अनि हाम्रो चाहिँ त्यहीँ छ, एपोइन्टमेन्टहरू त्यहीँ छ, सबै त्यहीँ हुन्छ भनेर अलरेडी नै थाहा हुन्छ हाम्रो। अनि हामी जाँदैछौँ, दौडिँदैछु म चाहिँ उतातिर दिएको हस्पिटल हुन्छ। यो अगाडिको हाम्रो हस्पिटल हामी जाने। त्यति ठुलो हस्पिटल छ, कहाँ हराइन्छ हराइन्छ यार। हामी पहिले पहिले त हराउँथ्यौँ यहाँ, यो भित्र कम्ता ठुलो छैन, कम्ता ठुलो छैन हस्पिटल। हामी त्यही जाँदैछौँ। त्यहाँको खोइ पार्क भ्यू कता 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 भन्छ, त्यहाँ पनि सबै थाहा हुनुपर्छ। अनि हेरौँ अब जाने एक्सपिरियन्स हुँदैछ। हामी चाहिँ अहिले वेटिङ रुममा बसिरहेको छ। आकाङ्क्षा रिसले रिसाइरहेछ, दुखिरहेछ अरे धेरै। अनि हामी अहिले वेटिङमा बसिरहेको छौँ, सबै रजिस्टरहरू गरिसकेका छौँ, यहाँ हस्पिटलमा छौँ। नयाँ सबै एक्सपिरियन्स हुँदैछ। आज चाहिँ हामी दुईजना मात्रै छौँ, दिदीको काम बिजी भएर आज ड्युटी यताउता थियो, दिदी आउनु भएन, हामी दुईजना छौँ। अमेरिकन इङ्ग्लिस अलिअलि चल्दैछ, जाने नजाने भए पनि यहाँ छ आकाङ्क्षा। अहिले चाहिँ हाम्रो सबै कुरा हामी भित्र छिरिसकेको छौँ, चेकजाँच सबै भइसकेको छ। अब सबै कुरा हुँदैछ बिस्तारै। अब हामी चाहिँ बेबीको वेटिङमा छौँ होइन, बेबीको वेटिङमा बसिरहेछ हामी चाहिँ। के छ तिम्रो भन्ने, के छ, कस्तो भइरहेछ तिमीलाई?
केही पनि छैन।
के छैन? ल के पनि छैन अरे। म चाहिँ यता बसिरहेको छु, यस्तो छ हेरौँ। अब बेबीको टाइम कहिले हो, आउने कहिले हो होइन, हामी पर्खिरहेछौँ। अलि अगाडि हो डेट चाहिँ खासमा, अलिक पछाडि हो, 4-5 दिन पछाडि। तर आज निकै दुःख दियो बेबीले, आउनु छिटो खोजिरहेछ होला, त्यही भएर हामी हस्पिटल अहिले आइपुगेको छौँ। अब हेरौँ, यो ठुलो आवाज चाहिँ आउँदा चाहिँ नानी धेरै हलचल गर्दा अरे आवाज आउँछ, यता हलचल हुँदा उता आवाज आउँछ ढुङढुङ गर्दै। बेबीको हार्टबिट चाहिँ पर सुनिरहेछ, ढक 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 गरिरहेछ। अनि माथि उनीहरूले पनि पर नोटिस गरिरहेको हुँदो रहेछ, हेरिरहेको हुन्छ हार्टबिट सबै कुरा, कन्ट्र्याक्सन त्यो दुखाइहरू सबै हेरिरहेको हुँदो रहेछ। अनि बेबीको मुटुको धड्कन चाहिँ यहाँ यस्तरी हुँदै आउँदै रहेछ यो। अनि यो पेपर चाहिँ बेबीको मुटुको धड्कन चाहिँ कस्तो छ भनेर भरै हेर्दो रहेछ। यो चाहिँ आएको आएकै गर्दो रहेछ। अनि त्यहाँ सबै आमाको प्रेसरहरू यताउता, सायद त्यो चाहिँ मुटु बेबीको धड्कन होला। अहिले प्रेसर चाहिँ नापेको छैन नि, के छ प्रेसर?
खै त्यो के नापेको?
छैन, अघि नै नापेको हो।
ए, मेरो प्रेसर।
सुतिरहेछ आकाङ्क्षा। यता हेर हेर, हामी अस्ति पनि आइसकेको थियौँ अनि बाटोको भिडियो त अस्ति पनि बनाएको छ। आज चाहिँ अब सायद अन्तिमचोटि नै अब नानी नै लगेर मात्रै जाने कुरा छ, त्यही भएर यता हेर कस्तो भइरहेछ, बोल्दैन त
मान्छे नानी जन्मेको भिडियो बनाए युट्युब तपाईँले भनिदिने नि, यहाँ मान्छेले साह्रो पारेर त मेरो साथ तपाईँ बोक्नु भन्नु।
आकाङ्क्षा।
मान्छे जस्तो भइरहेछ।
हाँसिरहेको छ अरूहरूले,
उसले भिडियो बनाउनु आएको।
अन्त दिदीले दिइरहेको।
म बोल्दै बोल्दै यहाँ म बिरामी रुङ्नु आएको, भान्जा लिएर जानु आएको यहाँनिर। एक्साइटेड माइजू राइट here.
हामी एक्साइटेड छौँ। अब वेट भर्खर भर्खर आइपुगेको, अब सबै चेकहरू हुँदैछ।
हामी एक्साइटेड भएर के गरेको, जटबटेलाई कस्तो साह्रो
हामी एक्साइटेडै छौँ। यो मैले देखिरहेको चाहिँ कन्ट्र्याक्सन भन्दो रहेछ। यो चाहिँ एकदम पेन हुँदाखेरि माथि जाने अनि कन्ट्र्याक्सन पेन हुँदा अनि कन्ट्र्याक्सन नहुँदाखेरि तल झर्ने हुँदो रहेछ। यो चाहिँ यसले चाहिँ मोनिटर गर्दो रहेछ कन्ट्र्याक्सनलाई, दुखाइलाई अब कति मात्रामा छ भनेर गर्दो रहेछ।
100देखि माथि त जाँदैन।
अहिले चाहिँ हाम्रो यो चाहिँ लास्ट डे हो। पहिले दिन धेरै दिन लगभग 3-4 पटक आउँदाखेरि आज लास्ट डे हो। यहाँ चाहिँ नानीको नाम रिभिल गर्दैछु, आदिश नेम्बाङ हो। दुईजनाको नेमबाट कम्बाइन गरेर बनाएको हो। अनि हामी यता छौँ। यहाँ चाहिँ धेरै उसलाई कन्ट्र्याक्सन आइरहेछ अहिले। अनि यो भनेको इन्टरप्रेटर हो। यहाँ चाहिँ यस्तो एउटा ल्याएर इन्टरप्रेटर गराउँछ नेपाली। अनि यो भनेको अगाडि कन्ट्र्याक्सनहरू नाप्ने। अनि यस्तो हुन्छ, यस्तो खालको रुम हुन्छ, सिङ्गल रुम हुन्छ है। टिभीहरू यहाँ के छ त्यो बारे त्यति आइडिया भएन मलाई। के let's see, अब हेर्दैछु नानी अपकमिङ। यो चाहिँ लेबर डेलिभरी गर्ने ठाउँ हो, त्यो भएर यहाँ यो चाहिँ बेबी सायद राख्ने ठाउँ होला। अनि सायद यही होला, त्यो हामीले अनुमान, मैले चाहिँ अनुमान गरेको हो। अनि सिङ्गल रुम दिन्छ, एकदम खतरा रुम दिन्छ, भिआइपी। यो चाहिँ यता त बाटो यस्तो राम्रो बनाएको हुन्छ। त्यो बाटोमा नुहाउँदै गर्दाखेरि चाहिँ के भयो भने हेल्पलाइन यो हुँदो रहेछ। त्यहाँ पुल गर्दाखेरि उता सायद अलार्म जान्छ अनि हेल्पलाइन आउँछ। अहिले चाहिँ आकाङ्क्षालाई दुखाइ भइरहेछ, लेबर पेन भइरहेछ, कन्ट्र्याक्सन आइरहेछ, रात समाइरहेछ।
ए
अघि रातभरि यता घरमा पनि धेरै दुखेर छिटो अर्ली हस्पिटल ल्याएको मैले। भयो। अब
यो चाहिँ पानी मात्रै
म चाहिँ यहाँ छु, म पनि म त डक्टरै भएको रहेछु नि। यहाँ छु, बिहानै उठेर हिँडेको। अघि आज सुत्नै पाएको छैन, एकछिन सुत्दै थिएँ, त्यही पनि आँखा दुखेँ, बिरामी भएर सुत्नै पाएको छैन। आँखा पनि एकदम पोलिरहेछ, बग्नु पनि गाह्रो हुँदो रहेछ। मास्क लाउनु पर्छ अरे भित्र बस्दाखेरि, त्यही भएर मास्क लगाइरहेको छु। अनि यहाँ चाहिँ के राम्रो रहेछ भन्दाखेरि यो अफर पनि गर्दछ के खाने भनेर। अनि हामीलाई चाहिँ एप्पल जुस अहिले अब एकछिनमा के काम छ होला, त्यही भएर अहिले चाहिँ यसो लिक्विड जुसहरू मात्रै खानु मिल्छ भनिरहेछ। त्यही भएर जुसहरू मात्रै हामीले चाहिँ एप्पल जुस मगाएको छौँ, अरू केही मगाएनौँ। उसले एप्पल जुस खाने भन्यो, अनि खाने पाउँदा त छिटो खोल्नु भनिरहेछ होइन। अन्त सुतिरहेछ। म यहाँ चाहिँ अब यो एप्पल जुस खोलेर दिने हो। यहाँ चाहिँ पानी दिइरहेछ।
कति मेरो कति अल्झिनु भयो।
यो कुद्छ क्या धेरै। अनि यस्तो मजाले बसेर मजा छ जेस। यसको रुम छ, हल्ला सल्ला छैन। अनि इङ्ग्लिस समस्या भने इन्टरप्रेटर दिइरहेछ, इन पर्सन दिइरहेछ, मान्छेले इन्टरप्रेटर मान्छेले आउनुभएको छ। मजा छ।
मलाई चाहिँ उसलाई चाहिँ अहिले अघि दुखिरहेको थियो, अहिले अब त्यो एनेस्थेसिया दिएपछि चाहिँ अब दुखाइ कम छ, हुँदै जान्छ होला। अनि हात खुट्टा पनि चल्दैन भन्दैछ, बिस्तारै चल्नु छोड्छ। हेरौँ बेबी 7 बजी, अहिले लगभग 6 कति बज्यो होला, 7 बजी चाहिँ वाटर ब्रेक गरेर चाहिँ बेबी निकाल्ने भनिरहेको छ अरे डक्टरले।
वाटर ब्रेक होइन, ब्रोक गरेर वाटर ब्रोक गरेर।
अनि वाटर ब्रोक गरेर उसले सिकाउँदैछ, म चाहिँ ब्रेक भनिरहेको थिएँ। डन भएको छ आजभोलि, इन्टरप्रेटर पनि चाहिँदैन होला उसलाई त फेरि। ओके, अब हेर्दैछौँ है, बेबीकै पर्खाइमा छौँ हामी सबै। हामीलाई अब नानीको बाँकी 3 सेन्टिमिटर मात्रै छ अरे। अनि लगभग अब भनेको अब 10 घरमा 7 घर खोलिसक्यो, एउटामा अब 3टा मात्रै बाँकी छ अरे। अनि यहाँको हस्पिटालिटी, बोल्ने स्किलहरू यहाँको नर्सहरूको चाहिँ एकदम राम्रो छ। अनि सबै कुरा सोध्छ, अनि हरेक कुरा उसले दबाई चलाउँछ अथवा उनीहरूले जे पनि गरेको चाहिँ राम्ररी अगाडि बुझाउँछ, गर्ने नगर्ने सहमति जनाउँछ। प्रेग्नेन्ट लेडीको चाहिँ उसको सहमति चाहिन्छ। अनि के दबाई पनि अथवा जे दबाई पनि उसको सहमति बिना के पनि हालिँदैन, उसलाई सबै बताइन्छ। अनि हामी त्यहाँ कुरुवाले पनि सुनिरहेको हुन्छ। अनि उसको कपाल बाँधियो, अघि नर्सहरूले कपाल बाँधियो केयरिङ, अनि यो कपाल बाँध्ने पनि उनीहरूले नै दिएछ होइन। अनि यहाँ तल सक्स, यस्तो खालको सक्स दिएको छ, ओरिजिनल सक्स जस्तो छ त, आफै सक्स पनि आफै लगाइदिँदो रहेछ। यहाँको नर्सहरूको, डक्टर नर्सहरूको चाहिँ एकदम बोल्ने शैली चाहिँ एकदम नरम। अनि अब बिरामी भइरहेछ, बिरामी कुरुवा पनि अब त्यो अवस्था त्यस्तै हुन्छ, त्यो अनुसारै उनीहरूले चाहिँ व्यवहार गर्ने रहेछ कति राम्ररी। अनि एकदम यस्तो नेपालमा पनि यस्तो भइदिए कति राम्रो हुन्थ्यो। नेपालमा चाहिँ अलिकति रिस उठ्ने खालको, अलिकति रिसाउने, अलिकति डक्टरहरू पनि ठुलो भइहाल्ने, ठुलो पल्टिने खालको म्याक्सिमम् हुन्छ। मैले त्यो भोगेको छु। अलिकति स्किल, अलिकति पोलाइटनेस, अलिकति रेस्पेक्ट भन्ने चिज चाहिँ यहाँतिर चाहिँ एकदम हुन्छ। किनभने यहाँ चाहिँ एकदम यो हस्पिटलको चाहिँ रिपुटेसन एकदम हाई छ, त्यही भएर हरेक कुरा उनीहरू राम्रै गर्छ।
Good job. Really just get around that head. And then make sure we don't pull up too much so there's always still some slack. This wasn't new. This was here. I mean, neck already. But she's on the side. So. Congratulations. Okay. Let's sit here, buddy. He's so long and tall.
I know he is.
Oh my gosh. Can I have
Perfect. You guys focus on baby. We're gonna watch to make sure your bleeding's okay.
सुत्यो।
You say hi to Dad? Drama. Ready? Go back to Mom? Look at it. Oh.
भर्खर जन्मेको नानी कसरी टिलटिल आमालाई हेरिरहेछ हेर्नु त। हेलो हिरो के छ? हेलो हेर्नु त भर्खर जन्मेको नानी।
Don't put.
Okay. We have fresh ones over there.
I'm just going to listen to baby.
नपाउँदा रोइहाल्ने। ओ यति छिटो यताउता हल्लिनु छ त हौ जन्मेकै दिन। How fast? Look, look.
I'm going to trim baby's umbilical cord a little bit shorter.
Okay.
Here, sweetie.
Hi.
And then after, I was thinking we could assess your legs and your movement to see if we can use the restroom.
Wait.
Oh.
So we'll just get into it so okay, let's sit her up. Are you able to lift up your leg in the air?
7 pounds, 10 ounces.
47.
Here, you have a picture.
No? What about the other leg? Yeah, can you lift your bottom off of the bed?
Oh.
And then
7 left.
7 pounds, 10 ounces.
No.
Oh my God, 7 pounds.
Okay. Do you feel like you have to use the bathroom?
Yeah.
Pee? Okay, can we try?
Oh.
Because your uterus is
Do you need another picture?
Yeah.
displaced.
Yeah.
Should I just start
Yeah.
Okay. This will be the same process as when we placed the Foley catheter earlier. This time it will not stay in place.
And this is that hepatitis B vaccine. Okay.
Okay.
Just in case. Okay. That's it. Just for when, like, if the door was to be open.
All done. No. It's okay. Oh, so brave. Barely cried. And this is a vitamin K.
Thank you.
I know. All done.
Hello. यो चाहिँ सेकेन्ड डे हो। हामी हिजो नानी बेबी बोर्न भयो, त्यस पछाडि सेकेन्ड डे को दिन हाम्रो यसरी बितिरहेछ। मेरो बेबी यहाँ छ, बेबी सुतिरहेछ। हल्ला चलाउनु कसैले हुँदैन। बेबीको हाम्रो पल्लोपट्टि सुतिरहेछ अनुहार छोपेर। म यहाँ छु, बेबीको बाउ चलिरहेछ। बाहिर मजाको मौसम छ, मजाले यसरी कति फ्लोर माथि पनि यसरी बनाएको छ गार्डनहरू, मजा छ।
आज चाहिँ हाम्रो डिस्चार्ज हुने दिन हो। अहिले चाहिँ हामी
सुत्ने होला। ए, कति बजी आयो भनेको?
बेबी यहाँ सुतिरहेछ, म यहाँ छु, बेबी पापा। हामी यहाँ अब ब्रेकफास्ट गर्न आँटेको छौँ।
अँ,
आज हाम्रो नर्सले ब्रेकफास्ट खतरा गर्दैछ। मैले त यसो ट्राई गरेको थिएँ, सायद उसले सबै गर्दैछ। नयाँ सबै कुरा नयाँ हुन्छ, थाहा नै हुँदैन, त्यही भएर ऊ चाहिँ फ्यामिलीसँग गफ हान्दैछ।
ठुक्क सानो उमा र सानो पार्टी बनाइरहेछ नि त अनि। ए
यस्तो ट्याक्क बसेर खाने हो।
ए,
अब आज सायद हाम्रो लास्ट डे होला यहाँ, अनि अब हामी आफ्नो रुममा जान्छौँ।
ड्याडीले गाडी कुदाउने, हामी घर जाने हो। पहिलोचोटि गाडीमा सुतेको, गाडीमा चढेको, सुते सुते घुन्टुले।
अनि यसले त माथि यो पनि बाँधिदियो नि यार,
यता त्यो मात्रै ओपन गर्नुपर्छ, मुनिको गर्नु पर्दैन।
त्यही त यो चाहिँ सेफ्टीको लागि यो पनि बाँधिदिएको रहेछ
त्यो त बान्नै पर्छ नि।
हो।
किनकि त्यो मुनिको लुज भइरहेछ उसको।
यसो गरेन यो गाडीले नि।
छोप्नु त्यो माथिको पनि उसलाई घाम लाग्छ होला।
फाइनली बेबीलाई हामीले घरमा ल्याइसक्यौँ। हामी बेबीलाई घरमा ल्याइसक्यो, आफै झुलिसक्यो। ल यो ठुलो जस्तो हिरो मान्छे ठुलो जस्तो सुतिरहेछ, आफ्नै घरमा म डन हो भनेर सुतिरहेछ है। ए ठुलो जस्तो खुट्टा पोजिसन हेर न, पोजिसन है। अब ओ खुट्टा हेत्तेरिका।